साथीहरू, आज तपाईलाई महिला जीवन बीमाको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई कुनै पनि महिलाको जीवन बीमा गर्नु चाहनुहुन्छ भने त महिलाको जीवन बीमामा जीवन बीमा कम्पनीहरूको के के टर्म एन्ड कन्डिसन हुँदो रहेछन्, कस्तो नियम र शर्तहरू हुँदो रहेछन्, यस बारेमा तपाईलाई स्टेप बाय स्टेप सम्पूर्ण जानकारी दिनेछु। Life insurance for women, life insurance for women, महिलाको लागि जीवन बीमा र जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन। पहिलो कन्डिसन, सुत्केरी महिला। यदि कुनै महिला सुत्केरी हुनुहुन्छ भने त तत्कालमा उहाँको जीवन बीमा हुँदैन। 3 महिनापछि, सुत्केरी भएको 3 महिनापछि त्यो महिलाको स्वास्थ्य स्थिति हेरेर मात्रै जीवन बीमा हुन्छ, अन्यथा केही दिन प्रतीक्षा गर्नुपर्छ, 6 महिनासम्म प्रतीक्षा गर्नुपर्छ, बल्ल महिलाको जीवन बीमा हुन्छ। तर सुत्केरीको अवस्थामा जीवन बीमा हुँदैन। त्यसपछि धेरै गर्भपतन भएकी महिला, यदि कुनै महिलालाई बारम्बार गर्भपतनको शिकायत छ भने त त्यो महिलाको पनि जीवन बीमा हुँदैन। त त्यसकारण जीवन बीमा गर्नु अगाडि आफ्नो सम्पूर्ण जानकारी सही सही बीमा कम्पनीलाई दिनुपर्छ। कुनै वास्तविकता कुरा लुकाउने होइन, अन्यथा भविष्यमा अप्ठ्यारो पर्न सक्छ। त धेरै गर्भपतन यदि हुन्छ भने त ती महिलाहरूको जीवन बीमा नगर्नुहोला। त्यसपछि गर्भवती महिला, यदि महिला गर्भवती हुनुहुन्छ भने त उहाँको जीवन बीमा त्यसै हुँदैन। त जब अवस्था हुन्छ, समय हुन्छ, जब सम्पूर्ण कन्डिसन राम्रो हुन्छ, महिला स्वस्थ हुनुहुन्छ, बल्ल बीमा हुन्छ। तर जबसम्म महिला गर्भवती हुनुहुन्छ तबसम्म कुनै पनि गर्भवती महिलाको जीवन बीमा गराउने प्रयास नगर्नुहोला। त्यसपछि सम्बन्ध विच्छेद नगरी एक्लै बस्ने महिला, यदि कुनै महिला शादीशुदा हुनुहुन्छ तर श्रीमानसित उहाँको मेल खाँदैन, दिनहुँ झगडा हुन्छ, कुटाकुट हुन्छन् र त्यो अवस्थामा यदि महिलाले पुरुषलाई छोडेर सम्बन्ध विच्छेद नगरी, डिभोर्स नदिई, डिभोर्स पत्र नलिई यदि त्यस्ता महिला एक्लै बसोबास गर्नुहुन्छ भने त शादीशुदा महिला आफ्नो श्रीमानलाई छोडेर सम्बन्ध विच्छेद नगरी एक्लै बस्नुहुन्छ भने ती महिलाहरूको पनि जीवन बीमा हुँदैन। त्यसपछि एकल महिला र आय स्रोत नभएकी, यदि कुनै महिला एकल हुनुहुन्छ, चाहे बिहा होस् या नहोस्, तर एकल हुनुहुन्छ, एक्लै बसोबास गर्नुहुन्छ र आय स्रोत पनि छैन, कतै कुनै जागिर पनि छैन, त्यो अवस्थामा आय स्रोत नभएकी एकल महिलाको जीवन बीमा हुँदैन। त्यसपछि अपरेसन भएकी महिला, यदि कुनै पनि महिलाको कुनै पनि प्रकारको अपरेसन भएको छ भने त तत्कालमा त्यो महिलाको पनि जीवन बीमा हुँदैन। अपरेसन भएको एक वर्ष पश्चात त्यो महिलाको स्वास्थ्य स्थिति यदि राम्रो छ भने बल्ल जीवन बीमा हुन्छ। तर एक वर्ष पश्चात पनि यदि महिलाको स्वास्थ्य स्थितिमा कुनै प्रकारको सुधार छैन भने त त्यो अवस्थामा अपरेसन भएकी महिलाको पनि जीवन बीमा हुँदैन। त्यसपछि मुटु दुख्ने समस्या, मुटु दुख्ने समस्या यदि कुनै महिलालाई बारम्बार बेला बेलामा आफ्नो मुटु दुख्ने समस्या छ भने त त्यो अवस्थामा मुटुको समस्या भएका महिलाहरूको पनि जीवन बीमा हुँदैन। त्यसपछि क्यान्सर, टिबी, कुष्ठरोग ग्रसित महिला, यदि कुनै महिलालाई क्यान्सरको समस्या छ या टिबीको रोग लागिसकेका छन् या कुष्ठ रोगले पीडित हुनुहुन्छ भने त ती महिलाहरूको पनि जीवन बीमा हुँदैन। र अन्तिममा 50 इयर्स ओल्ड प्लस यदि कुनै महिलाको उमेर 50 वर्ष नागिसकेका छन् र त्यो महिलाको कतै कुनै जागिर छैन, व्यवसाय छैन, त 50 वर्षे उमेर नागिसकेका र जागिर नभएकी कुनै पनि महिलाको जीवन बीमा हुँदैन। तर साथीहरू, 50 वर्ष उमेर नागिसकेकी, चाहे महिलाको उमेर 52 वर्ष होस् या 55 वर्ष होस्, तर त्यो महिला कतै न कतै कुनै न कुनै कम्पनीमा, अफिसमा जागिर गर्नुहुन्छ, त त्यो अवस्थामा मात्रै 50 वर्ष उमेर कटिसकेका महिलाहरूको जीवन बीमा हुन्छ। अन्यथा घरमा बस्ने जागिर नभएकी र 50 वर्ष उमेर कटिसकेकी महिलाहरूको जीवन बीमा हुँदैन।